होइन, रातिको 3 बजीसम्म आगो निभाउने मान्छे मै हो। है, कसैले देश त चाहिएकै रहेनछ क्या भन्ने पनि मलाई लाग्यो त्यतिखेर, साह्रै भावुक पनि बने। न वन कार्यालय आउँछ, न प्रहरी आउँछ, न कोही आउँछ। एक दुईजना साथीहरू लिएर मैले जङ्गलको पुरै आगो निभाइदिनु पर्यो। उतै बास बस्थ्यो 2-3 दिन है। यति धेरै देशलाई माया गर्ने मान्छे हो र म त, होइन? म आज किन कराइराखेको छु बेसरी भन्दाखेरि कतै यो देश कुहिन्छ कि भन्ने डर छ मलाई। म यहाँ मेरो लागि आएको हो र यहाँ पोखरा मेरो लागि आएको हो म? होइन है। म एउटा सानो दोकान चलाएर आफ्नो पेट पाल्न सक्छु, एउटा सानो जागिर खाएर आफ्नो पेट पाल्न सक्छु है। सरामसाले आफ्नो पेट पाल्छ भने मैले पाल्न नसक्ने हो र? तर यो देशको पिरले पूजा हो, न सुत्नु छ न खानु छ, होइन? यसरी हिँडिरहेको छु म। अनि मलाई चाहिँ नि तपाईँको यो त्यो भन्ने मान्छेहरूलाई म भन्न चाहन्छु, तपाईँहरू नेपाली नै हो। मिडियामा भनेको क्या, म तपाईँहरूलाई होइन, मिडियामा कराउँदैछु है म। त्यहाँ लाइभमा आउँदै होला, हर्के हल्ला धेरै बोल्छस् भन्ने त आउँदै होला त्यहाँ, होइन? उनीहरूको त त्यस्तै हुन्छ, जाँड खाने चिनी खाने भन्ने पनि आइरहेको हुन्छ त्यहाँ, फल्नाको छोरा फल्नाको छोरी आइरहेको हुन्छ त्यहाँ है। म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरूले आफ्नो आमा बाउको अपमान गर्दै हुनुहुन्छ क्या, तपाईँको आत्माको अपमान गर्दै हुनुहुन्छ है। यस्तो एउटा सच्चा देशभक्त, यस्तो एउटा सच्चा श्रमदाता, यस्तो एउटा तपाईँको स्पष्ट वक्ता, यस्तो एउटा विकास प्रेमी मान्छे है, देश बचाउनुपर्छ देश बनाउनुपर्छ भनेर तपाईँको चाहिँ जलिराखेको बेला, ढुलिराखेको बेला, आगोको मुस्लोमा रहेको देशको रहेको बेला एक्लै साहस गरेर 3 करोड नेपालीमा कोही निस्केको थियो भने त्यो म हर्क साम्पाङ हो। त्यस्तो मान्छेलाई गाली गरेको छ, गाली गरेको छ। त्यो गाली गर्ने मान्छेहरूलाई म भन्न चाहन्छु, तपाईँहरू नेपाली नै हो। मिडियामा म भन्न चाहन्छु, तपाईँहरूलाई होइन है, त्यो मान्छे गाली गर्ने त्यहाँ आउँदैछ नि त, त्यहाँ त होइन, जाँड खाने चिनी खाने हर्के हल्ला आउँदैछ क्या, मलाई थाहा छ, लाइभ छ भने चाहिँ आउँदैछ पक्का है। तपाईँहरूले तपाईँको आमा बाउको अपमान गर्नुभयो, तपाईँको आमाको कोखको अपमान गर्नुभयो है। यो माटोलाई बचाउनका लागि माटोलाई अञ्जुलीमा लिएर हिँडिराख्ने मान्छेको विरोध गरिराख्नु भएको छ नि, तपाईँले तपाईँको आमाको कोखको, 10 धारा दुधको अपमान गर्नुभयो, यो देशको अपमान गरिराख्नु भएको छ। तपाईँहरूले नेता ठानेको मान्छेलाई सोध्नु न एक एउटा प्रश्न होइन, एमसिसीको बारेमा किन बोल्दैन, भ्रष्टाचारको बारेमा किन बोल्दैन, होइन? यावत कुराहरू बोल्नु न, सोध्नु न एकचोटि, त्यसको उत्तर तपाईँ पाउनुहुन्न। तपाईँलाई होइन है, मिडियामा साथीहरूलाई क्या बुद्धि लगाउनु पऱ्यो नि तपाईँले त, उहाँसँग भेट्नु हुँदैन, त्यतिखेरै हान्ने हो क्या, त्यतिखेरै हान्ने हो है। र म के भन्छु भने है, ऐना हेर्दा थुक्न मन लाग्ने नबनाउनु। ती साथीहरूलाई म भन्न चाहन्छु, तपाईँहरू ऐना हेर्दा आफैले ऐना हेर्दा पो देखिन्छ त, ऐनालाई थुक्नु भनेको के हो? धिक्कारको जुनी जीवन हो। पैसा ठुलो कुरो होइन। तपाईँले मलाई गाली गर्दा केही पैसा पाउनुहुन्छ होला होइन, एउटा मोटरसाइकल पाएको होला, मोटरसाइकल लाउने तेल पाएको होला, भरे डिनर होला, बियर पार्टी होला मलाई गाली गर्दा, तर तपाईँ यो देश बिगार्दै हुनुहुन्छ। त्यसो गर्नुन्जेलसम्म तपाईँले यो देशमा आफ्नो भविष्य देख्नुहुने छैन, पाउनुहुने छैन, आफ्नो छोराछोरीको भविष्य पनि तपाईँले बिगार्दै हुनुहुन्छ। र सबैभन्दा ठुलो कुरा चाहिँ तपाईँले आफ्नो आमाको कोखलाई होइन, आमाको कोखलाई तपाईँले चाहिँ गाली गर्दै हुनुहुन्छ। त्यस्तो मान्छे जन्मिनुभन्दा तुहिनु राम्रो भने जस्तो पनि होला जस्तो लाग्छ मलाई, होइन? हो कि भन्नु? आमाको कोखलाई, 10 धारा दुधलाई गाली गर्दै हुनुहुन्छ। तपाईँको आमा बाउले तपाईँलाई पढाएको होला त, त्यो मोबाइल ल्यापटप कमेन्ट गर्नेसम्म त तपाईँलाई शिक्षा दिएको छ, त्यो शिक्षामा तपाईँले त्यही देख्नुभयो त, के अरे तपाईँको चाहिँ जान्नुभयो त। आज फुल रोप्नु जाउँ है भन्दाखेरि हेर जाँड खाने हर्के, त्यो कमेन्ट भनेको कुनै शिक्षित मान्छेले गर्ने कमेन्ट हो? होइन। र अहिले चाहिँ फेरि के पनि आएको छ भने के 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 गरेर सफ्टवेयर मिलाएर भाइरस लगाएर सरर 1000वटा गाली गर्ने, एक मिनट भएको छैन 1000वटा गाली आइहाल्छ।
है। ती सारा मान्छेहरूलाई म भन्न चाहन्छु, यो देश बचाउनका लागि निस्केको मान्छे हौँ हामी। यो देश हामी जसरी पनि बचाउँछौँ, यो देशमा विदेशी आक्रमण हुँदैन है। यो चिज छ। र यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। म अरू कुरा त के भन्ने होला है, तपाईँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। अन्त्यमा हामी सबै मिलेर यो माटोलाई माया गर्छौँ भन्ने लाग्छ। गर्छौँ हामी माटोलाई माया? यदि गर्छौँ भने यो माटोलाई हामीले वचन दिउँ त हुन्छ? ल त्यसो भने मैले अन्तिममा तपाईँहरूलाई जहाँ बसिराख्नु भएको छ त्यहाँ उभिनका लागि मैले अनुरोध गरेँ। ल हो, ल अब हामी माटोमा चौरीमा हुनुपर्थ्यो, तर यहाँ छौँ, केही छैन। हामीले टेकेको माटो हाम्रै माटो हो। त्यो हामीले टेकेको भुइँलाई तपाईँले दाहिने हातले छोइदिनुहोस्। दाहिने हातले आफूले टेकेको भुइँलाई छोइदिनुहोस्, त्यहाँ पनि यो देशको माटो छ। सबैजनाले त्यहाँ पनि हाम्रो देशको माटै छ। तपाईँको खुट्टाले लिएको छ नि, थोरै गरिदिनुहोस्। ल अब त्यो दाहिने हात तपाईँको देब्रेपट्टिको छातीमा राख्नुहोस्। तपाईँको मुटुको धड्कन यतिखेर ढुक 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 गर्दैछ होइन? हो, त्यसले के भन्दैछ? मेरो माटो मेरो देश, जय देश जय माटो, जय देश जय माटो भन्दैछ। त्यो मुटुलाई साक्षी राखेर तपाईँ यो देशको माटोलाई, यो देशलाई वचन दिन सक्नुहुन्छ? यदि सक्नुहुन्छ भने मैले जे भन्छु त्यही तपाईँहरूले भन्नुहोला है त। ल, म आफ्नो नाम भनिदिनु ल। यो देशको माटो छोएर, पोखराको माटो छोएर यो माटो र देशलाई वचन दिन्छु। श्रम संस्कृति अभियानको विधानलाई पालना गर्छु। श्रमदान अभियानमा लाग्दै अरूलाई पनि लाग्न प्रेरित गर्छु। यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न जस्तोसुकै कठिन परिस्थितिमा पनि सदैव प्रतिबद्ध, कटिबद्ध, सचेत र सक्रिय रहनेछु। आफ्नो कर्तव्य पुरा गर्नेछु। एउटा सच्चा स्वाभिमानी देशभक्त श्रमदाता बनेर श्रमदानको महाअभियानमा सदैव जोडिनेछु। प्रकृति, संस्कृति र प्रविधिको अन्तर सम्बन्ध नै जीवन हो। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित र समुचित विकासले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति गर्न सक्छ। यो अवस्था प्राप्त गर्न अनिवार्य श्रम र श्रमदानको नीति र निरन्तरता गर्नुपर्छ। यो देशको अभाव, गरिबी र विभेद र त्यसबाट उत्पन्न द्वन्द्व, लडाईँ, विनाश र अशान्तिको अन्त्य गर्न सकिन्छ भन्ने राजनीतिक दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ स्वाभिमान, स्वाधीनता, उत्पादन र निर्माणको महाअभियानमा निस्वार्थ भावले लागिरहनेछु, लागि पर्नेछु। म हुँ श्रमदाता। हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ कसको आशा? जय स्वाभिमान, जय श्रमदान, जय माटो, जय देश।